हेलो my friends, तपाईले त्यो सोल्डरको अर्को एउटा इफेक्टिभ भिडियो हाल्दैछु, त्यो युटिलाइजेसन गर्नुहोला र आफ्नो रुटिनमा होम वर्कमा है। फेरि यो कुनै जिम सिम केही चाहिँदैन। मैले तपाईहरुलाई जुन सिकाइरहेको छु मेड फर किड्स भनेपछि जुन बच्चा 18 एबभ छ, 16 एबभ हाइट पुगेको छ, तिनीहरूले फलो गर्दा नि हुन्छ, नहुने सबले। लगभग मेरो चाहिँ सबैको लागि हो, हेर्नुहोस् र गेन गर्नुहोस् है। केही छैन, तपाईँको कुन गर्दैछु भनेपछि सोल्डरको आज फेरि एउटा नेक्स्ट भिडियो गर्दैछु। सोल्डर, तपाईँ सोल्डर चिन्न सक्नुहुन्छ होला है। सोल्डरको यो जुन भाग हुन्छ हेर्नुहोस् है, तपाईँलाई म देखाउँदैछु है। सोल्डरको यो जुन भाग हुन्छ यो यता हेर्नुहोस् है, म रोटेट गरेपछि यहाँ खुलेर आउँछ है। यहाँ हेर्नुहोस्, यो जुन पार्ट छ नि, यो भनेको मिडल सोल्डर हो है, यो भनेको फ्रन्ट, यो भनेको यो जुन देख्दै हुनुहुन्छ यो भनेको ब्याक सोल्डर। ओके, यो एउटालाई एड गर्नुहोस्। त्यो गर्दाखेरि के हुन्छ, तपाईँको यो पछाडिको जुन यो ट्र्याप छ, यो जुन ट्र्याप छ, यो ट्र्याप प्लस ब्याक, त्यसलाई पनि इफेक्टिभल हुन्छ है। रुटिनमा फलो गर्नुहोस् अनि एड गर्नुहोस् यसलाई। मैले एउटा टेबल लिएँ, खुट्टा मुनि वेट राखेको छु, 7.5 केजीको दुईवटा प्लेट छ, 5 केजीको बार छ एउटा, 20 केजीको। त्यसले म तपाईँहरूलाई गरेर देखाउँदैछु, त्यसलाई रुटिनमा फलो गर्नु। सोल्डरको लागि इफेक्टिभ है। माथि जाँदाखेरि सास तान्नुहोस्, तल आउँदाखेरि सास छोड्नुहोस् है। सोल्डरलाई फोकस गरेर माथि तान्दाखेरि सोल्डरको मसल्सलाई फोकस गर्नुहोस् है। मैले सोल्डरको 12 ऱ्याप हाने। ओके, फर्स्ट ऱ्यापमा 10-15 मिनट म ग्यापिङ राख्छु है। फलो गर्नुहोस् तपाईँहरू, बुझ्नुभयो नि। यो घरको हो होइन, आफैले गर्ने हो, धेरै मेहनत पर्दैन, तपाईँहरूको खुलेर आउँछ क्या। हामीलाई चाहिने सेप हो, सेप खुलेर आउनु पर्यो। गेन गर्नलाई तपाईँहरू वेट बढाउनु पर्छ, सिधा कुरा। जति वेट बढाउँदै जानुहुन्छ मसल्स, त्यति तपाईँको खुलेर आउँछ। तर पाउडरहरू कहिले युज नगर्नु होला, यो मेरो तपाईँहरूलाई पुरा रिक्वेस्ट हो, यो बुझ्नु होला। कुनै पनि पाउडर युज नगर्नु, कुनै पनि घरेलु सामानहरू खानुहोस्, तरकारी जुन छ, भेजिटेबल्स, सागहरू जुन छ त्यो खानुहोस्, माछा मासु खानुहोस्, अन्डा खानुहोस्, आलु खानुहोस्। म्याक्सिमम् प्रोटिन भनेको केमा छ भनेपछि तपाईँ बुझ्नुहुन्छ होला, त्यसलाई सोया भन्छ। सबभन्दा म्याक्सिमम् सोयाबिनमा सबभन्दा म्याक्सिमम् प्रोटिन हुन्छ है, त्यो याद गर्नु होला। फेरि तपाईँहरू तरकारीमा सोयाबिन एउटा एड गरेर खाने बानी बसाल्नुहोस् है, सोयाबिन चाहिँ। ल, सेकेन्ड हाफ हान्दैछु। ओके, 15 rep, okay. 12 फर्स्टमा, सेकेन्डमा 15। वेट बढाएको छैन, ऱ्याप चाहिँ बढाइदिएको, ठिक छ। 10 to 15 minute relax, okay. 10 देखि 15 सेकेन्ड रिल्याक्स गर्नुहोस्। कसैलाई यदि यहाँ जोइन्टमा प्रब्लम छ भने एउटा जोइन्टको आउँछ ग्रिप आउँछ एउटा, त्यो फिङ्गर सुद्धको ग्रिप हैन, तपाईँलाई म देखाउँदैछु। यो मार्केटमा सजिलो एभाइलेबल हुन्छ जहाँ पनि। यो लिनुहोस्। जसलाई पेनिङको प्रब्लम छ, जस्तै मलाई पहिला थियो हेभी वेट उठाउँदाखेरि, तर अहिले मैले जिम छोडेको छु हैन, तर फिटनेस चाहिँ मेरो घटेको छैन होला हैन। यसरी मजाले टाइटली, यसलाई टाइटली औँला यसरी छिराउनुहोस्, औँलामा टाइटली ब्यान्ड गर्नुहोस्। यो चाहिँ तपाईँलाई इनर्जी दिन्छ, यसलाई तपाईँलाई गर्नलाई के हुन्छ, फुल इनर्जी दिन्छ, ओके। छ नि, यसरी छिराएर सट्ट फर्काएर यसरी मजाले यसरी टाइट गर्नुहोस्। औँला यसरी खोलेर हेर्नुहोस्, धेरै टाइट पनि हुनु भएन, ठिक छ। ब्लड सर्कुलेसन रुक्नु भएन, ठिक छ, ओके। थर्ड ऱ्याप हान्दैछु। 12, 15 अनि 16, 3 ऱ्याप हाने हैन, 3टा सेट हाने, ओके। घाँटी चाहिँ सुक्न दिनु भएन, पानी चाहिँ खानुहोस् सकभर। पानी खाँदा के हुँदैन, पानी चाहिँ छोड्नु भएन, राम्रो राख्नुहोस्। घाँटी सुक्न दिनु भएन। धेरै पानी पनि त्यति बेला खानु पनि बेस्ट होइन, खानुहोस् राम्ररी होइन, ठिकठाक खानुहोस् क्या। यो सेटलाई सोल्डरको जुन तपाईँलाई अगाडिको पठाएको छु त्यसमा यसलाई एउटा तपाईँहरू इन्क्लुड गर्नुहोस्। तपाईँ जिममा वर्कआउट गर्ने हो भने पनि इन्क्लुड गर्नुहोस्। होम वर्कआउट त बेस्ट वर्कआउट हो। म जिम सिम जान्न, म होम वर्कआउट हो होइन, तपाईँलाई देखाउँदैछु। पहिला जिम गरिन्थ्यो तर धेरै भयो होइन, ग्यापिङ छ। प्लस तपाईँहरूलाई म आफ्नो एक्सपिरियन्स सेयर गर्दैछु, तपाईँहरू इन्क्लुड गर्नुहोस्। बेस्ट यो होमको लागि त एकदम बेस्ट है। फेरि त्यसलाई चाहिँ नछोड्नु होला, यसलाई रुटिनमा ल्याउनु होला, ओके। यो सँगसँगै तपाईँलाई म एउटा ट्र्याप है प्लस सोल्डर दुइटैलाई काम लाग्ने एउटा अझै यसमा एड गर्दैछु, त्यो पनि राम्ररी हेर्नुहोस् है। बस्ने आफ्नो लेभलमा, सोल्डरको लेभलमा हात राखेर वेट उठाउनु होला, फ्रन्टबाट समातेर, ओके। यसरी अगाडिबाट समात्नुहोस् है। समात्नुभयो, समातेपछि जस्ट यसरी सिधा राख्नुहोस्। अनि यो तपाईँको यो जुन सोल्डरको भाग छ हेर्नुहोस् है, सोल्डरको भाग हेर्दै हुन्छ नि, टक्क यसलाई माथि जान दिने है, अनि तल झार्ने सोल्डरलाई हेर्दै हुन्छ नि।
हेर्दा हुन्छ नि, त्यसरी नै 7 भयो, दुईटै बराबर इक्वल है। एल्बोलाई धेरै ब्यान्ड नगर्नु होला। मैले यो एउटा ट्र्यापको अनि सँगसँगै सोल्डर शुद्धको अनि ब्याक पनि हुन्छ, तर ट्र्यापको चाहिँ यो बेस्ट एक्सर्साइज एउटा यो तपाईँलाई एड गरिदिँदैछु, सोल्डर सँगसँगै ट्र्यापको एड गरिदिँदैछु। कुनै दिन यस्तै तपाईँलाई बाइसेप्सको ग्रो गर्ने तरिकाहरू सिकाइदिन्छु। र बाइसेप्स लामो बनाउनु छ भने त्यसको चौडा बनाउनु छ है, जस्तै हाम्रो छ नि हेर्नुहोस् है, तपाईँ अब हाम्रो क्यामेरा त्यति राम्रो नभएर होला होइन, कि लाइटिङ बेस्ट नभएर हो, तर बाइसेप्स हेर्न सक्नुहुन्छ नि, यो छ नि, यो बढाउन सक्नुहुन्छ मजाले होइन। यो टाइट गर्नुभयो भने तपाईँ सबै हेर्न सक्नुहुन्छ है, सबै देखिन्छ नि, बुझ्नुभयो नि। गर्नुहोस् क्या, एड गर्नुहोस् है ट्र्यापको, यसलाई नि एउटा के गर्नुहोस्, रुटिनमा ल्याउनुहोस्। ट्र्याप चाहिँ छुट्टै गर्दा हुन्छ, केही फरक पर्दैन, प्रत्येक दिन हान्दा नि केही फरक पर्दैन है, रेगुलर हान्दा नि केही फरक पर्दैन। ओके, तर फोकस चाहिँ जुन पार्टलाई गरिरहेको छ त्यसको एक्सर्साइज भ्याएर अनि त्यसमा एड गर्नुहोस्, केही छैन, तर हतार चाहिँ केही छैन है। माथि लाँदाखेरि सास तान्नुहोस्, तल जाँदाखेरि सास छोड्नुहोस्। हेर्नुभयो तपाईँले मेरो यो पार्ट माथि गइरहेको थियो, हेर्नुभयो नि, सर्लक्क माथि यस्तो तान्ने, सर्लक्क छोड्ने है। ट्र्यापको वान अफ the best है, ध्यानमा राख्नुहोस्। सँगै अरू यो सोल्डरको भयो, ब्याकको भयो, अरू पनि आउँछ। तपाईँको यो फोर आर्म्सलाई पनि काम लाग्छ, वेट हातमा एकछिन हुन्छ नि, अनि त्यसले पनि फोर आर्म्सलाई पनि असर गर्छ है, जेलाई पनि असर, मसल सब एक्टिभ हुन्छ, त्यो बुझ्नुहोस्। तर यो ट्र्यापको लागि चाहिँ बेस्ट एक्सर्साइज हो है। 10 to 15 seconds, 20 seconds कति हुन्छ रेस्ट लिनुहोस्, अनि फेरि धेरै रेस्ट पनि दिनु भएन। यो मैले ट्र्यापको एउटा एड गरिदिएँ, ठिक छ। सोल्डरको यो के गर्ने, तपाईँ रुटिनमा ल्याउनुहोस्, अनि एउटा यो ट्र्यापको पनि तपाईँ स्टेप वान अफ the बेस्टमा यसलाई पनि सेलेक्सनमा राख्नुहोस्।
ठिक छ, आजको लागि यति भयो। नेक्स्ट अर्को भिडियो तपाईँहरूको लागि इफेक्टिभ भिडियो, जुन पार्टको भए पनि तर इफेक्टिभ भिडियो पठाउँछु ल। Okay, bye bye my friends, like and subscribe. Okay.